Okay, my dear students, I am S.K. Saraf, physics teacher. Today I would like to talk on the 21st lecture regarding the numerical problem on capacitor. And this problem is of a little bit related to complicated network. र यो नेटवर्क जसरी हामी कम्प्लिकेटेड हेरिरहेका छौँ, त्यसै गरी यो प्यारल र सिरिजको कम्बिनेसनको कन्सेप्टले यसलाई उत्तिकै सजिलो पारिएको छ। यो कुरा हामीले बुझ्नु पर्दछ र यो नेटवर्कलाई सल्भ गर्दाखेरि हामीले क्लोज्ड इन्डबाट स्टार्ट गर्नुपर्छ। यो मेन कन्सेप्ट हो है। ओपन इन्डमा जुन between the points A and B equivalent capacitance निकाल्नु पर्ने हो, त्यो भनेको ओपन इन्ड हो यो नेटवर्कको। त्यसकारण यसलाई सल्भ गर्नको लागि, ओपन इन्डमा पुग्नको लागि हामीले क्लोज्ड इन्डबाट सुरु गर्ने। त्यो क्लोज्ड इन्ड लेफ्टतिर पनि पर्न सक्छ कुनै केसमा, कुनै बेला राइटतिर पनि पर्न सक्छ। त्यो हामीले ख्याल गर्ने है त। भनेपछि यो क्वेसनमा के देखिरहेको छ त? हामी क्लोज्ड जुन इन्ड हो यो नेटवर्कको, त्यो राइटतिर देखिरहेका छौँ हामी र ओपन इन्ड जुन हो, फ्री इन्ड्स जुन हो ए एन्ड बी, त्यो चाहिँ लेफ्ट इन्डमा छ। त्यसकारण हामीले राइट इन्डबाट नै सुरु गर्ने, क्लोज्ड इन्डबाट सुरु गर्ने है त। अब यो क्लोज्ड इन्डमा हामीले हेर्दाखेरि यहाँ के देखिरहेको छ त? हामीसँग विभिन्न क्यापेसिटरहरू छन्। यहाँ हेर्नुहोस्, यो C1, C2, C3, C4। हामी लास्ट ब्रान्चतिर जाउँ। अब यो लास्ट ब्रान्चबाट, क्लोज्ड इन्डबाट सुरु गर्ने। अब यहाँनिर भ्यालुहरू सबै दिइरहेको छ। यहाँनिर सर्किटमा हाम्रो जस्तै C1, C2, C3, C4 है। C1, C2, C3को चाहिँ भ्यालु 3 माइक्रोफ्यारेड हो भने C2, C4को चाहिँ 2 माइक्रोफ्यारेड हो है त। त्यसै गरी यो C4, C5को चाहिँ हामीसँग दिएको जुन छ, त्यो 3 माइक्रोफ्यारेड हो भने फेरि यो C7 जुन हो, त्यसको 2 माइक्रोफ्यारेड दिएको छ। त्यसपछि C9 र C8को चाहिँ 3 माइक्रोफ्यारेड दिएको छ। भनेपछि हामी क्लोज्ड इन्डबाट सिरिज र प्यारल कम्बिनेसन कन्सेप्ट युज गर्ने। अब युज गर्दै जाँदाखेरि हामी के देखिरहेका छौँ? यो क्लोज्ड इन्डबाट, राइट इन्डबाट हामी सुरु गर्ने है। यस्तो क्वेसनलाई यो चाहिँ हामी बिर्सिनु हुँदैन है त। फ्री इन्डमा हामीले इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्नु पर्ने हो भने क्लोज्ड इन्डबाट सुरु गर्ने हो। अब यसरी यो C1, C2 र C3 आपसमा सिरिज कम्बिनेसनमा छ। त्यसकारण हामीले के गर्ने? यो राइट इन्डमा जुन C1, C2, C3 हो, त्यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्स पहिला निकाल्ने है त। भनेपछि हामीले सल्युसन गर्दाखेरि कसरी गर्ने त? लाइक this हामी सल्युसन गर्न सक्छौँ। यसरी यो राइट इन्डबाट equivalent capacitance of C1, C2 and C3 है, means C1, C2 and C3 are in के series. Since C1, C2 and C3 are in series है त। यो सिरिजमा हुने हुनाले हामीले यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्ने कति? जस्तै how we can find it here, 1 by C1 2 3 है त। यो तिनटीको इक्विभ्यालेन्ट निकाल्दाखेरि हामी के पाउँछौँ त? 1 by C1 plus 1 by C2 plus 1 by C3 गर्न सक्छौँ। अब यो सबैको भ्यालु यहाँ सेम देखिरहेका छौँ हामी। सेम भन्दाखेरि 1 by 3 plus 1 by 3 plus 1 by 3, यसलाई म्यानिपुलेसन गर्दाखेरि हामी 3 बाई 3 पाउँछौँ, इम्प्लाइज 1 माइक्रो फ्यारेड हुन्छ है त। अनि देयरफोर हामी के लेख्न सक्छौँ? C1 2 3को इक्विभ्यालेन्ट भनेको 1 माइक्रो फ्यारेड हो है त। अब यो 1 माइक्रो फ्यारेड जुन हो, त्यो चाहिँ C4सँग प्यारलमा देखिरहेका हुन्छौँ हामी। बट you are looking, यो C4 is in parallel to C1 2 3 है। C1 C4 जुन हो, त्यो योसँग प्यारलल हुने भएकोले यसको चाहिँ इक्विभ्यालेन्ट क्यापेसिटेन्स हामी निकाल्न सक्छौँ। Then what you can write it here, C1 2 3 4 define गर्न सक्छौँ। अब यसरी यो चारवटा इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्दाखेरि हामी के भन्न सक्छौँ? C4 plus C1 2 3 गर्न सक्छौँ। अर्थात् यो चाहिँ हाम्रो C4 जुन हो, त्यो देखिरहेको छ 2, अनि यो चाहिँ 1 हो।
जसले गर्दा यो के देखिएको छ त हामी 3 माइक्रोफेरेड देख्यौँ है त। यसरी हामी यो यहाँसम्म एउटा पारिसक्यो त है त, C1 C2 C3 C4 लाई एउटा पारिसक्यो। अनि यो पारिसकेपछि फेरि हामी के हेर्दैछौँ, फेरि त्यो रिपिट भएको छ, अर्को बक्स सुरु भएको छ, अर्को ब्रान्च सुरु भएको छ, जसमा हामी के हेऱ्यौँ त यो C6 C5 र C1 2 3 4 जुन हो त्यो सिरिजमा हुन्छ है त। भने यसको हामी इक्विभ्यालेन्ट क्यापेसिटेन्स फेरि निकाल्न सक्छौँ है त। अब यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्स हामीले निकाल्दाखेरि यो कसरी निकाल्न सक्छौँ त, how we can find it here, यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्स त्यो हामी हेर्ने, हामी यो नेटवर्क हेर्ने है त। नेटवर्क हेर्दै जाँदाखेरि नाउ हामी के देखिरहेका छौँ त्यो हेर्ने, यो C1 2 3 4, now यहाँ हामी के देखिरहेका छौँ C1 2 3 4, now यो C1 2 3 4 यो भयो, यो सबैको एउटा इक्विभ्यालेन्ट क्यापेसिटेन्स हो। C1 C2 C3 C4 को एउटा इक्विभ्यालेन्ट क्यापेसिटेन्स C1 2 3 4 जुन हो in series is in series, C1 2 3 4 is in series, यो सिरिजमा छ, के को सिरिजमा छ, इन सिरिज विथ केसँग सिरिजमा छ, C5 र C6 को सिरिजमा छ, in series with C5 and C6 यसको सिरिजमा हुन्छ, जसले गर्दा यो सबैको हामी इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्नु पर्यो भने देयरफोर हामीले यो सबैको इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्नु पर्यो भने 1 by C1 2 3 4 5 6 है हामी गर्न सक्छौँ। यसरी हामी यो सबैको इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्दाखेरि 1 बाई हामी यसरी गर्न सक्छौँ, 1 बाई यो सबैको equivalent capacitance 1 by C1 2 3 4 1 2 3 4 plus अर्को 1 by C5 plus 1 by C6 गर्न सक्छौँ। फेरि हामी 1 2 3 4 को जुन इक्विभ्यालेन्ट क्यापेसिटेन्स हो त्यो चाहिँ फेरि 3 नै हो, 3 plus 1 by 3 plus 1 by 3 नै पाउँछौँ, जसले गर्दा यो 1 माइक्रोफेरेड आउँछ। देयरफोर यो छवटै क्यापेसिटरलाई C1 C2 C3 C4 C5 C6 लाई जोड्दाखेरि हामी के पाउँछौँ त, देयरफोर C1 2 3 4 5 6 गर्दाखेरि 1 माइक्रोफेरेड नै आयो है त। अब यो फेरि 1 माइक्रोफेरेड के देखिरहेको छौँ त, हामीले हेर्दाखेरि यो फेरि सिरिजमा देखिरहेका छौँ। यो 1 माइक्रो जुन फ्यारेड हो यहाँ C6 सम्म हामी आएका छौँ, त्यो चाहिँ 6 7सँग के छ त प्यारलमा छ है त। अब यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्स हामीले निकाल्दाखेरि के पाउँछौँ त, then हामीले के हेरिरहेका छौँ, यो C1 2 3 4 5 6 is in parallel with केसँग हो, C7सँग भयो हैन। अब यो प्यारलसँग भइसकेपछि यसको हामी फेरि इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्न सक्छौँ। Therefore C1 2 3 4 5 6 7 है लाई एउटै पार्दाखेरि हामीले इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्न सक्छौँ। C1 2 3 4 5 6 1 2 3 4 5 6 plus C7 गर्न सक्छौँ, जसले गर्दा यो भ्यालु हाम्रो 1 माइक्रोफेरेड हो प्लस 2 माइक्रोफेरेड इम्प्लाइज फेरि यो 3 माइक्रोफेरेड नै आयो है त। अब यो फेरि अर्को C8 र C9सँग सिरिजमा छ है त। यो C8 र C9सँग के देखिएको छ त, सिरिजमा देखिएको छ। भनेपछि यो रिपिट भएको छ, यो प्रोसेस चाहिँ रिपिट भएको छ, यो बक्स रिपिट भइरहेको छ। यसै गरी हामी एनवटा यस्ता सेलहरूको पनि निकाल्न सक्छौँ, यस्ता बक्सेसहरूको पनि कम्बिनेसन निकाल्न सक्छौँ है। Since 1 C 1 2 3 4 5 6 7 यहाँसम्म हामी आउँ, यहाँसम्म आइसक्यो। यो चाहिँ सिरिजमा छ, is in series with के त C8 र C9 को सिरिजमा छौँ हामी है त।
यो भएको हुनाले देयरफोर हामी equivalent capacitance 1 by CAB, means capacitance between A and B हामी डिफाइन गर्न सक्छौँ है। यो सिरिजमा भइसकेपछि अनि यो चाहिँ हाम्रो कति हुन्छ त? 1 by C 1 2 3 4 5 6 7 plus 1 by C8, 1 by C8 plus 1 by C9 गर्न सक्दछौँ है त। यसरी हामी जतिसुकै पनि यो जस्तोसुकै पनि कम्प्लिकेटेड नेटवर्कलाई यसरी हामी सिरिज र प्यारलल कम्बिनेसनको कन्सेप्टमा निकाल्दाखेरि हामीसँग सजिलो हुन आउँछ। यो भनेको 1 by 3 plus 1 by 3 plus 1 by 3, again 3 by 3 microfarad implies 1 microfarad. यसरी हामी यो नेटवर्कको equivalent capacitance, therefore CAB is equal to 1 microfarad, okay, which is our required equivalent, which is required equivalent capacitance है between points A and B है। यसरी हामी यो कम्प्लिकेटेड नेटवर्क जुन हेर्नमा कम्प्लिकेटेड लागिरहेको छ, तर हामीले सिरिज र प्यारलल कम्बिनेसनको कन्सेप्ट यदि मिसकन्सेप्टमा राखेनौँ भने it becomes really very easier and journey becomes more comfortable. Thank you very much. This much for today.